संस्थाले बोलायो। म इलाम थियो, मेरो इलाम घिसिनीमा थियो घर।
हजुर।
यो यहाँ अब मैले पनि मेरो साडुभाइ थिए, उहाँ मार्फत मैले यहाँ राख्छन् अरे मान्छे गर्न, एउटा मान्छे रुङ्गाल राख्ने अरे, आउन सक्नुहुन्छ गर्न सक्नुहुन्छ भन्दा म आउँछु गर्छु हेर्छु भनेर म आएँ। अनि उहाँसँग उहाँको घरमा आएर उहाँ शिवराज पौडेलको घरमा गएर अनि यस्तो यस्तो कुरो छ अरे त के हो हजुर भन्दाखेरि हो हामी राख्ने मान्छे गर्ने भनेर उहाँले भन्नुभयो। अनि त्यसो भए अनि व्यवस्थापन के छ भोलि पर्सि अब फुत्त निस्केर जा भन्दाखेरि हामी कहाँ जाने के गर्ने केही पनि छैन, माथिको उखेल पाखेल गरेर आइन्छ, गरी खाँदै गरेको मान्छे भन्दाखेरि तपाईँहरूलाई एउटा सानो सानो घर बनाइदिने, तपाईँहरूलाई त्यस्तो हुँदैन, हामी त्यसो गर्दैनौँ, संस्थाले त्यसो गर्दैन भनेको थियो। अब मैले जे जति सकेसम्म र जाने जति त मैले गरि नै रहेको छु। मैले गर्ने भनेको ऊ वरिपरिको फुल बिरुवा रोप्ने गोड्ने गर्ने काम म गर्थेँ। पोहोरैदेखि मलाई शिवराज पौडेलले तँ निस्की जानुपर्छ, जग्गा खोज भन्नुभयो। भरे अन्तिममा आएर अब संस्थाले गर्छ अरे, तँ अन्तै जग्गा खोज्छस् कि के गर्छस्, मैले त भनिदिने काम भनिदिएको छु, त्यति हो उहाँले भनेको।
शिवराज पौडेल चाहिँ को हो?
उहाँको पूर्वाधार संरक्षण यो संस्थाको पूर्वाधार संरक्षण समिति अध्यक्ष हुनुहुन्छ। मलाई पनि अब यहाँ बसेँ, दुःख गरेँ, यी फुल बिरुवाहरू हुर्काएँ, बढाएँ, रुँगेँ। अब राष्ट्रपति आउँदा नि मैले सरसफाइ गरेर बसेको थिएँ यहाँ होइन, कति मान्छे आए सरसफाइ गरेरै बसेको थिएँ। अब के गर्न सकिनँ मैले भनिदिनु भएको छैन उहाँले, के गल्ती गरेँ मैले भनिदिनु भएको छैन। मैले गरेको गल्ती त म देख्दिनँ, उहाँले देख्नुभएको होला, जान्नुभएको होला। श्रीमतीलाई भने हो, मलाई भनेको नि मैले बोलेको पनि छुइनँ।
हजुर।
म पत्रकार आउँदा अघि मैले भने तपाईँहरूलाई म बोल्न पनि जान्दिनँ, म अनपढ मान्छे होइन, अब म साँचो बोल्छु, अब भएका कुरा गर्छु। यो संस्था त अझै राम्रो बनिएदेखि होइन, अब यहाँ पर्यटक क्षेत्रहरू जस्तो बस्ने आउने हेर्ने टिकट सिस्टम रुम बनाउनु भएको छ, यो बनाउँदै संस्थाले बनाउँदै गरेको छ, अझ राम्रो राम्रो बनिए झन् राम्रो। अब मेरा छोराहरू बढे पढे हुर्के, संस्था यत्रो ठुलो छ, संस्थामा छोराहरूलाई यसो खाइ जीविकामा अल्झाइदिए उनीहरूको नि पेट पालन हुन्थ्यो। मेरो त त्यति नै हो धारणा।
यहाँ हामी
तपाईँलाई?
मलाई त केही भन्नुभएको छैन, अहिले त केही भन्नुभएको छैन। अरू अरू मान्छेहरू आउनुभएको मात्रै हो। तल शान्तिराम ए मलाई पोहोर कतिखेर हो उहाँ बिरामी हुनुहुन्थ्यो त्यतिखेर यस्तै पत्रकार आउनुभएको थियो, तर मैले त भने जस्तो लाग्दैन। अनि यस्तै पत्रकारसँग बोल्दाखेरि एक दुई दिन त्यो त्यस्तो बोलिनँ पनि। म काठमाडौँबाट आएका भन्नुहुन्थ्यो, तिनजना दुईजना महिला हुनुहुन्थ्यो, तिनजना पुरुष होइन। बिहानमा आउनुभएको थियो। अनि सोध्नुभयो, मलाई केही थाहा छैन, म के बोल्नु र, मैले मदन भण्डारीलाई प्रत्यक्ष देखिनँ पनि भन्दाखेरि अनि होइन भएको कुरा मात्रै बोल्नु न भन्नु, भएको कुरा के बोल्नु र, हामी बसेको यति वर्ष भयो यस्तै हो।
जान्दिनँ
त्यो चाहिँ उहाँहरूले त्यति सोध्नुभयो, तर मैले त्यस्तो केही भनिनँ। अनि दुई चार दिन पछाडि चाहिँ के भन्नुभयो भने शिवराज पौडेल आएर म पौडेलकी भान्जी हुँ, त्यो नाताले म मामा भन्छु, भान्जी भन्नुहुन्छ होइन। भान्जी अस्ति तपाईँले पत्रकारसँग के बोल्नुभयो भन्नु, ए मामा म त केही बोले जस्तो लाग्दैन, केही बोलिनँ भने मैले त्यसै गरेँ। त्यसो भन्दा तपाईँले अलिक नचाहिँदो कुरा बोल्नु भएछ, तपाईँहरूको यसरी पत्रकारसँग बोल्ने अधिकार छैन, अबदेखि नबोल्नु है, माथि प्रदेशका मान्छे पनि रिसाए, तपाईँले के बोल्नुभयो भन्नुभयो। अनि मैले के बोलेँ त, मलाई खुल्दुली भयो, मैले केही बोलेको छैन। अनि छोराले भन्यो त्यो केमा पो हेर्दा देखिन्छ, त्यसमा हेर्दा देखिन्छ होला, हेर्छु भन्नु।
युट्युबमा
कति खोज्यो कति हेऱ्यो, उहाँलाई पनि देखाइदिनु न त भनेको, छैन देखिँदैन, एक दिन चाहिँ देखिरहेको थिएँ भन्नुहुन्छ। यहाँ आउँदा आउँदै पछि सोध्छौँ छैन, देखाउनै आउनु देख्नु नि भएन।
मलाई देखाउन लागेको हो, कुन युट्युबमा आउँछ हेरौँ त भनेर।
अनि छोरालाई देखाउनु लाग्यो त्यो पनि छैन। उहाँ पर युवराज दाल होइन, युवराज दाल आएर बोलेको चाहिँ युट्युबमा देखिन्छ, म बोलेको छैन। अनि कसै न कसैले देखाइदिनु न त, मैले के बोलेको छु त भन्दा केही छैन। अनि पछि यहाँ लिलाजी मिले चाहिँ कम्युनिस्टहरूले राम्रो काम गरेनन् भन्नुभयो अरे तपाईँले, त्यही अरे भन्नुभयो। के भने त मैले त्यस्तो तपाईँले सुनेअनुसार भनेर उता बाख्रा सार्न जाँदाखेरि सोधेको, उहाँ पनि बिहान त्यहाँ आउनुभएको थियो, सोधेको उहाँले त्यति नै हो, मैले सुनेको चाहिँ त्यति नै हो, तपाईँले के भन्नुभयो अर्थ त थाहा छैन, नराम्रो भने भन्थे। अनि के चाहिँ भनेछन् त भन्दाखेरि कम्युनिस्टहरूले राम्रो काम गरेनन् भन्नुभयो अरे भनेर तिनी लीलाजीले त्यति भने, तर मैले त्यो भनिनँ त सर भनेको। अनि नभने पनि अब पत्रकारहरूले उहाँले भनेको कुरा भन्दा के हुन्छ, मैले पत्रकारहरूले त कसैले त त्यतिकै पैसा कमाउने हुन्छन्, मन परेन भने जे पनि लेखेर हालिदिन्छन्। अबदेखि पत्रकार आउँदा नबोल्नु, तपाईँले नबोल्नु, म जान्दिनँ भन्नु, नबोल्नु भन्नुभयो उहाँले। अनि त्यहाँदेखि
कति सालदेखि बस्नुभएको यहाँ?
63 सालदेखि
63 साल फागुन अन्य कुरा भइरहेको छ।
कुरा चाहिँ हुँदैछ।
साराले कहिले निक्लिने तपाईँहरू भनिरहेका छन्।
हाम्रो यहाँ पारी 6 कट्ठा माटो छ,
हजुर।
पहाडको बेचेर ल्याएर अनि यहाँ अलिअलि कमाइ
पहाडको भएको सबै बेचेर
63
धमाइ गरेर
ल्याएको छु।
सालभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
इलाममा
इलाम धुसेनीमा थियौँ हामीहरू।
अहिले यति बेला चाहिँ यही 10 कट्ठा भनेर यहाँ एउटा गरौँ कमाइ खान दिएको छ यहाँ बसुन्जेली खानलाई। अब चाहिँ हामी यहाँबाट निस्किँदाखेरि हामीहरूलाई केही व्यवस्थापन हुँदैन भन्दाखेरि हुँदैन तिमीहरूलाई, जति कमायौ कमायौ, जति खायौ खायौ, जे गर्यौ गर्यौ, अब हुँदैन भनेर भन्नुभएको छ होइन उहाँले चाहिँ। अनि अरू अरूलाई भन्दा अब हेरौँ हुनुपर्ने हो भनेर भन्नुहुन्छ अरूहरू चाहिँ, उहाँहरू चाहिँ हुँदैन भन्नु। हामीले त के भइदियो हुन्थ्यो भन्नु, हामी अब गर्न नसक्ने भइसक्यौँ होइन।
हजुर।
छोराहरूलाई चाहिँ एक एकवटा यसो जागिर दिएदेखि भात खाने बेला हुन्छ कि भन्ने त्यति नै छ हामीलाई आश, अरू केही छैन।
हजुर।
राख्ने नि कुरा छ। अनि नराखी त अब यहाँ सरसफाइ गर्नु पऱ्यो, के पऱ्यो, हामीहरूलाई त यहाँ नगर्नु भनेर हामीहरूले अहिले त्यति गरेका पनि छैनौँ। हामी यहाँ बसिकन आउनुभएको छ, तर उहाँसँग भेट गर्नै हुँदैन, बोल्नै हुँदैन भनेर यहाँ आउँदै कसैले पनि भेट गर्न दिनु भएन।
आउनुभएको छ त,
अनि म चाहिँ टेरिनँ, म भित्रै बसेँ। त्यहाँभित्र जानुभयो, छेउमै बस्नुभयो, तर बोलाउनु भएन, यहाँ को बस्छ भनेर उहाँले नि सोध्नु भएन। म पनि राष्ट्रपति जस्ता मान्छे छेउछेउ हामी बस्छौँ हामी बस्छौँ भन्दै जान पनि मिल्दैन होला जस्तो लाग्यो, पऱ्यो उभिरहेँ। यस्तै तपाईँहरू जस्तै प्रत्यक्ष चाहिँ भयौँ, तर उहाँले केही सोध्नु भएन।
बोलचाल भएन। एकचोटि एकचोटि एकचोटि।
हामी आइकन चाहिँ एकचोटि राष्ट्रपति भएर आउनुभएको त्यति नै हो देखेको।